Accuracy, balance, credibility. यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश हो। अहिले पनि 65% जनसंख्या कृषि पेसामा आश्रित रहेका छन्। तैपनि किसानको सही पहिचान हुन नसक्नुको बिडम्बना हामीसँग अहिले पनि उस्तै छ। नेता र नेतृत्व वर्गले चुनावमा भोट बैङ्कको रूपमा किसानलाई प्रयोग गर्दै मात्र आए। यसो त चुनाव आउँदा होस् या आफुअनुकुल जिल्ला दौडमा तिनै किसानलाई जम्मा पारी गडगडा ताली खाँदै मक्ख पार्ने भाषण गर्ने तिनै नेता पछि पर्दैनन्। तर कृषकलाई व्यवसायिक बनाउन कृषिमा यान्त्रिकरण गर्दै उत्पादनमा जोड दिने कार्यक्रममा भने नेतृत्व वर्गको कहिले पनि ध्यान पुग्न सकेको छैन। छिमेकी मुलुक चीन, भारत लगायतका कोरिया, इजरायल जस्ता मुलुकहरूले कृषि र कृषिजन्य वस्तु उत्पादनमा नवीनतम फड्को मार्दै गर्दा हामी भने अझै पनि परम्परागत खेतीमै रुमलिएका छौँ, जसको कारण किसानहरूको कृषि फर्ममा जति समय र पैसा खर्चे पनि 6 महिनाभन्दा बढी खान पुग्ने अवस्था छैन। नेपालको कुल ग्रास्य उत्पादनको 26% हिस्सा ओगट्ने कृषि र कृषिमा सरकारको उपस्थिति हेर्दा निकै टिट लाग्दो देखिन्छ। यसो त किसान आज मात्रै प्रताडित हुनु परेको होइन, विगतदेखि नै किसान वर्ग जति सरकारको नजर सकारात्मक बन्न सकिरहेको छैन। पछिल्लो समय समाजवाद उन्मुखको सरकारले कृषकको समस्या समाधान गर्ला भन्ने जुन अपेक्षा थियो, तर सरकारले आफ्नै घर झगडाको शिकार बन्न पुग्यो। दुई तिहाईको सरकार किसानको घाउमा मलमपट्टि लगाउन त परै जाओस्, कसरी आफ्नो सत्ता जोगाउन सकिन्छ भन्ने सोचका कारण किसान अझै पनि मर्कामा परेका छन्। तिनै तहका सरकार निकम्मा बनिरहदा किसान दिनानुदिन प्रताडित बन्नु परिरहेको छ। तर पनि केही स्थानमा भने प्रदेश सरकारले कृषकका लागि राम्रा काम पनि गरेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, कृषकका लागि सरकारले केही पनि गरेन भन्ने आवाजहरू दिन प्रतिदिन चर्को बन्दै गएका छन्। कृषकले समयमै मल नपाएको उदाहरण हाम्रै सामु ताजा छ। मुलुकमा विभिन्न दलका सरकार बने तर कृषकका लागि बनेनन्। कुनै पनि सरकारले प्रत्यक्ष रूपमा किसानका जनजीविकासँग सरोकार राख्ने खालका बनेनन्। सङ्घीय सरकारले कृषकका लागि मलसम्म दिन नसकेको अवस्थामा पोखरा महानगरपालिकाले भने ढिलै भए पनि नेपालमा पहिलो पटक किसानहरूलाई व्यावसायिक कृषि परिचय पत्र वितरण गरेको छ। परिचय पत्रका कारण किसानलाई राज्यका तर्फबाट दिइने सेवा तथा सहुलियत वास्तविक किसानसम्म पुग्ने अपेक्षा महानगरले गरेको छ।
कृषकहरूलाई व्यावसायिक परिचय पत्र वितरण गर्दै गण्डकी प्रदेशका भूमि व्यवस्था तथा कृषि विकास मन्त्री लेखबहादुर थापाले गण्डकी प्रदेश सरकारले पनि किसानहरूलाई परिचय पत्र वितरण गर्नमा सहयोग गरेको बताउनुभयो। प्रदेश सरकारले किसानबाट उत्पादन भएका कृषिजन्य सामग्रीको बजार व्यवस्थापनमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रदेश सरकारले अझै पनि कृषकहरूलाई बीमा गराउन अनुरोध गरिरहेको भए तापनि कृषकहरूले अझै पनि पशु बीमा गर्न ढिलो गरिरहेको बताउँदै पशु बीमा गरी सरकारलाई प्रदान गरेको सुविधा उपभोग गर्न आग्रह समेत गर्नुभयो।
कार्यान्वयनको सिलसिलामा हामी अगाडि बढिरहेका छौँ, तर यो धीमा गतिमै अगाडि बढेको छ। तर मलाई लाग्छ यो काम जसरी अगाडि बढाइएको छ, अब तीव्र गतिमा, तीव्रतर गतिमा चाहिँ अगाडि बढ्ने स्थिति मैले देखिएको छु। यो सुरुवात भएको हुनाले धेरै कमी कमजोरी हुनसक्छ। हामीले पहिलेको कार्यविधिलाई पनि संशोधन गरिसकेका छौँ। 8वटा प्रकृतिको चाहिँ वर्गीकरणबाट अहिले 5वटा प्रकृतिको वर्गीकरणमा हामीले अहिले त्यसलाई संशोधन गरेका छौँ। स्थानीय तहबाट कार्यक्रम थालनी भइरहेको अवस्था छ र त्यसको एउटा महत्त्वपूर्ण एउटा विशिष्ट कार्यक्रमको रूपबाट आज हामीले यहाँबाट थालनी गरिरहेका छौँ।
पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले पोखरा महानगरले नेपालमै पहिलो पटक कृषकहरूलाई परिचय पत्र वितरण गर्न सफल भएको बताउनुभयो। परिचय पत्र मात्र नभई अब किसानले उत्पादन गरेका वस्तुहरूलाई महानगरभित्रै बिक्री वितरण गर्ने र महानगरले नै किसानको उत्पादनको मूल्य निर्धारण गर्ने पनि उहाँले बताउनुभयो।
अब किसानहरू पनि कम छैनन् है, उनीहरूको पनि आफ्नो परिचयका साथ अगाडि बढ्न सक्नेछन् र आफ्नो व्यवसाय गर्न सक्नेछन् भनेर पोखरा महानगरपालिकाले यो कार्यक्रम थालनी गरेको छ।
र यो पोखरा महानगरपालिका यसो महानगरपालिका हो, 753वटा पालिकामा आफ्नै खालको ऐन कानुन बनाएर, आफ्नो ऐन कानुन बनाएर संस्थागत रूपमा किसानहरूलाई सम्मान गर्ने महानगरपालिका पनि हो।
कार्यक्रममा बोल्दै राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादन कृषक समाज गण्डकी प्रदेशका संयोजक दीपक तिमिल्सिनाले किसानहरूले लामो समयपछि आफ्नो परिचय पत्र प्राप्त गर्न सफल भएको बताउनुभयो। परिचय पत्र नहुँदा लकडाउनको समयमा निकै शास्ति खेप्नु परेको र अब त्यस्ता समस्याहरू किसानले झेल्नु नपर्ने पनि उहाँको भनाइ छ।
यो कागजबाट पनि वञ्चित थियौँ, यो परिचय पत्रबाट पनि वञ्चित थियौँ। हामीले तन्त्रका नाममा लोक लड्यौँ, गणतन्त्र लड्यौँ, तर किसानका आन्दोलन, किसानका समस्या र किसानका मर्मभित्र हामी आजसम्म लड्न सकेका थिएनौँ। गण्डकी प्रदेश पोखरा महानगरपालिकाले एउटा शुभारम्भ गरेको छ। यो शुभारम्भको श्रेय सम्पूर्ण पोखरा महानगरपालिका र सम्पूर्ण गण्डकी प्रदेशका तत्तत् निकायलाई म धन्यवाद दिन चाहन्छु।
त्यस्तै भट्टराई पोल्ट्री फार्मका तेजबहादुर भट्टराईले आफूले कृषि क्षेत्रमा लागेको 30 वर्ष पछि बल्ल परिचय पत्र पाउँदा निकै खुसी लागेको बताउनुभयो।
हामीले अहिले मैले 32 वर्ष यो पोल्ट्रीमा काम गरिसकेँ। 32 वर्षसम्म हामीले कृषक भनेर चिनेकै थिएनौँ। हामी व्यक्तिगत रूपमा हामी माथिल्लो तहका सरकारी कर्मचारी अथवा ठुला राजनीतिक व्यक्तित्वहरू कहाँ हामी कहाँ गएर यसो यसो पऱ्यो, समस्या पऱ्यो भनेर भन्थ्यौँ। हाम्रो आवाज सुनिन्थेन, हाम्रो नाम परिचय पहिचानै थिएन। आज जुन किसिमले हामीलाई किसानलाई पहिचान दिलाउनु पोखरा महानगरपालिकाले असाध्यै हामी कृतज्ञ छौँ, हामी खुसी छौँ।
पटक पटक सरकारसँग हार गुहार गरेका किसानले ढिलै भए पनि पोखरा महानगरपालिकाले परिचय पत्र वितरण गरेकोमा निकै खुसी भएका छन्। एबीसी रिपोर्टर गीता राणा मगर, पोखरा।
पोखरा महानगरपालिकाको पशु सेवा विभागले 288 पशु पन्छीपालक किसानलाई परिचय पत्र वितरण गरी उक्त कार्यको थालनी गरेको छ। आफूहरूबाट उत्पादन भएका कृषिजन्य सामग्रीको बजार व्यवस्थापनमा सहयोग पुग्ने कृषकको अपेक्षा छ। पटक पटक सरकारसँग हार गुहार गरेका किसानहरूले ढिलै भए पनि परिचय पत्र वितरण गरेकोमा हर्षित भएका छन्। परिचय पत्रका कारण किसानलाई राज्यका तर्फबाट दिने सेवा तथा सहुलियत वास्तविक किसानसम्म पुग्ने अपेक्षा गर्न त सकिन्छ, तर पनि यो नै पहिलो र नयाँ अभ्यास भएका कारण विश्वास गर्न सकिने अवस्था भने छैन। सरकारले पटक पटक रटान लगाएको उक्त अभियानमा पोखरा महानगरपालिकाबाट शुभारम्भ भए पनि यसलाई थप सुविधा सम्पन्न बनाई मुलुकभर कार्यान्वयनमा ल्याउन जरुरी छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, मुलुकमा 10 वर्ष चलेको युद्धको घाउ अहिले पनि उस्तै छ। मुलुकमा चलेको त्यो विद्रोहको पीडा अहिले पनि उत्तिकै पीडादायी नै छ। कैयौँको बलिदानपूर्ण सङ्घर्षबाट मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना बनेको छ। जनताका छोराछोरी शासक त बने, तर मुलुकलाई यहाँसम्म ल्याउने भूमिका खेल्नेहरूको भने मैदानमै हराएका छन्। 2052 सालदेखि 62 सालसम्म आइपुग्दा 17,000 मानिस मारिए, कैयौँ घाइते भए, हजारौँ विपत्ता छन्, कति घरबार विहीन बनेका छन्। तर राज्यको आँखा कहिले पनि तिनीहरूसम्म पुगेन। सरकार धेरै पटक फेरिए, तर तिनका पीडा भने जस्ताको तस्तै रहेका छन्।
बर्दियामा 10 वर्षीय द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिहरूका परिवारलाई परिचय पत्र दिन सुरु गरिएको छ। बेपत्ता आयोगले सत्य तथ्य छानबिन गरी तयार पारेको परिचय पत्र वितरण कार्यक्रमको शुभारम्भ बर्दिया जिल्लाबाट गरेको हो। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले जिल्ला प्रशासन कार्यालय बर्दियामा बिहिबार आयोजना गरेको पीडित पहिचान तथा परिचय पत्र वितरण कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले पीडित परिवारलाई परिचय पत्र हस्तान्तरण गरेर कार्यक्रमको शुभारम्भ गर्नुभयो। मन्त्री ज्ञवालीले बर्दियाका 6 परिवारका 21 जनालाई परिचय पत्र वितरण गर्नुभयो।
यो अब एउटा राजनीतिक कोष अगाडि बढिसकेपछि यो
चाहिँ 255 भित्रै अनुसन्धान पुरा भएका सबैलाई दिने लक्ष्य थियो।
दुर्भाग्य म पनि कोभिडका कारणले 17-18 दिन अस्पताल बस्नु पर्यो। शुभारम्भ भएको छ। हजारौं माइलको यात्रालाई पनि प्रारम्भ त आखिर एक पाइलाबाट हुन्छ। त्यसैले हामी यो बर्दिया जिल्लाबाट र बर्दिया जिल्ला जो सशस्त्र द्वन्द्वमा अत्यन्तै प्रताडित, यहाँका चाहिँ उजुरीहरू पढ्दाखेरि यहाँका पीडितहरूका चाहिँ बयानहरूलाई हामी अध्ययन गर्दाखेरि हामीलाई आँसु आउँछ। त्यो खालको प्रताडित अवस्था चाहिँ छ। त्यो अवस्था कमसेकम हामी 6 परिवारका 21 जना चाहिँ परिवार सदस्यज्यूहरूलाई
आयोगमा नेपालभरिबाट दर्ता भएका उजुरीका आधारमा 2522 जना व्यक्ति बेपत्ता पारिएको तथ्याङ्क रहेको छ, जसमध्ये सबैभन्दा बढी बर्दिया जिल्लाबाट 288वटा उजुरी आयोगमा दर्ता भएकोमा 255 उजुरीमा विस्तृत छानबिनका क्रममा रहेका छन्। परिचय पत्रको वितरण गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले शान्ति प्रक्रियाको मुख्य कार्य द्वन्द्वको घाउलाई पुर्ने तथा द्वन्द्व पीडितले सत्य जान्न पाउने अधिकार दिलाउनका लागि धेरै ढिला भएको बताउनुभयो। उहाँले शान्ति प्रक्रियापछि अरू धेरै काम भए पनि यो काम धेरै नै ढिलो भएकोले बेपत्ता परिवार लगायत द्वन्द्व पीडितहरू अझै पीडित भएको बताउनुभयो। द्वन्द्वका पक्षले पीडितहरूको ठाउँमा आफूहरूलाई राखेर उनीहरूको पीडालाई संवेदनशील भएर नहेरेको कारण ढिला भएको उहाँले बताउनुभयो।
नेपालको द्वन्द्व एउटा प्रोजेक्ट जस्तो भएको छ र केही व्यक्तिहरू चाहनुहुन्छ यो विषय कहिले नटुङ्गियोस् ताकि आफ्नो प्रोजेक्टको पसल चलि नै रहोस्। कतिपय हाम्रा मित्र राष्ट्रहरूले चासो राख्नुहुन्छ, जायज चासोलाई हाम्रो सम्मान छ, तर उहाँहरूलाई हाम्रो एउटै आग्रह हो, त्यत्रो राजनीतिक मुद्दा हामीले टुङ्ग्यायौँ आफै र संविधान बनाउन सक्ने नेपालीहरू, त्यत्रो लडाकुहरूको समस्या समाधान गर्न सक्ने हामी नेपालीहरू, यो सङ्क्रमणकालीन न्यायलाई पनि हामी आफ्नै बलबुतामा टुङ्ग्याउँछौँ। तपाईँहरूको सद्भाव स्वागतयोग्य छ, तर हस्तक्षेप स्वीकार्य छैन। हामी आफ्नै ढङ्गले यसलाई, यो विषयलाई टुङ्ग्याउँछौँ। हाम्रो भनाइ यही हो। सरकार र पीडितहरू बसेर, सरकार र सरकारवालाहरू बसेर हामी नेपालको मौलिक तरिकाले नै यो विषय टुङ्ग्याउँछौँ। यस हिसाबले हामी अगाडि बढ्छौँ। तपाईँहरूको पीडासँग सरकार साथ।
मन्त्री ज्ञवालीले द्वन्द्व पीडितसँग सम्बन्धित परियोजनातर्फ इङ्गित गर्दै उहाँले नेपालको द्वन्द्व नेपालीले नै टुङ्ग्याउन सक्छन् भन्दै यसमा कसैले पनि गिजोल्ने प्रयास नगर्न आग्रह गर्नुभयो। उहाँले द्वन्द्व पीडितहरूको मुद्दा कतिपय व्यक्तिहरूलाई प्रोजेक्ट जस्तै भएको बताउँदै उहाँहरूले यो मुद्दा कहिल्यै नटुङ्ग्योस् भन्ने चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, तपाईहरूको सद्भाव स्वागतयोग्य छ, तर हस्तक्षेप कार्य स्वीकार्य छैन। आयोगको म्याद 10 दिन बाँकी रहँदै गर्दा पीडितहरूलाई परिचय पत्र वितरण कार्यको आरम्भ गरिएको हो। परिचय पत्र वितरण पश्चात पीडित परिवारले पाउने सेवा सुविधाको बारेमा पीडित परिवारले भने प्रश्न उठाएका छन्।
नागरिकलाई अथवा द्वन्द्व पीडितलाई चाहिँ सङ्क्रमणकालीन न्याय दिँदै छैन अथवा न्याय पीडितलाई न्याय दिँदै छैन। त्यसका लागि चाहिँ
यो कार्यक्रमले साँच्चीकै एउटा नयाँ तरङ्ग र नयाँ कार्य शुभारम्भ भएको सन्देश पक्कै पनि जानेछ भन्ने पनि विश्वास लिएको छु। त्यसका पछाडिका पाताहरू विभिन्न हुन सक्छन्। त्यसै गरी हामी पीडितहरूले न्यायको खोजी गरिरहँदा, लामो समयदेखि आवाज उठाइरहँदा, यति लामो समयपछि शान्ति सम्झौता भएको 14 वर्षपछि, अर्थात् द्वन्द्व थालनी भएको झन्डै 25 वर्षको अन्तरालमा पीडितहरू पहिलोचोटि आयोगको तर्फबाट एउटा पहिचान पाउँदैछन् भन्ने एउटा सन्देश, यो सन्देश निकै राम्रो छ। तर
बर्दियाबाट सुरु गरिएको परिचय पत्र वितरण कार्य देशभरि नै हुनेछ। परिचय पत्र वितरणले गर्दा बेपत्ता पारिएका व्यक्तिहरूका परिवारमा एउटा तरङ्ग पैदा भएको छ। यद्यपि परिचय पत्रको उपयोगको बारेमा भने अझै पनि सशङ्कित रहेका छन्। परिचय पत्र कागजमा मात्र सीमित नहोस्, यही छ कामना। बर्दियाबाट एबीसी टेलिभिजनका लागि यज्ञ प्रसाद सापकोटाको रिपोर्ट।
विगतको 10 वर्ष सशस्त्र द्वन्द्वको बेला बेपत्ता पारिएका व्यक्तिहरूको परिवारलाई परिचय पत्र उपलब्ध गराइने भएको छ।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले बर्दियामा परिचय पत्र वितरण गरी त्यसको सुरुवात गरेको छ। अभियानको शुभारम्भ परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले 6 परिवारका 21 जना परिवारलाई परिचय पत्र वितरण गरेर शुभारम्भ गर्नुभएको छ। हुन त छानबिन आयोगमा 2522 जना व्यक्ति बेपत्ता पारेको तथ्याङ्क रहेको छ, जसमध्ये सबैभन्दा बढी बर्दिया जिल्लाबाट 288वटा उजुरी आयोगमा दर्ता भएका छन्। द्वन्द्वको घाउलाई पुर्ने तथा द्वन्द्व पीडितहरूलाई सत्य जान्न पाउने गरी अधिकार दिलाउनका लागि ढिलै भए पनि सरकारले प्रक्रिया सुरु गरेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।